सम्पूर्णमा सेवान्ने र धेरै दिनको अन्तराल पश्चात है हाम्रो किराती खम्बु राई सांस्कृतिक संस्थान बारीमा क्षेत्र समिति भनौँ बालासन रिङटङ मार्गेस्टप बारीमा समितिको आज महत्त्वपूर्ण एउटा सभा सम्पन्न गर्न लागिरहेछौँ।
आजको प्रेसिडेन्ट
र अब कुनै पनि सभालाई सञ्चालन गर्न हेतु हामीलाई विशेष सभा अध्यक्षको खाँचो पर्न जान्छ।
लालबहादुर राई, आजको प्रेसिडेन्ट
र आजको विशेष हामी सभा अध्यक्षको भार चाहिँ हामी आदरणीय
बालासन। लाखबहादुर पो त, लाखबहादुर उहाँले भन्छ।
बालासनबाट हाम्रा वयोवृद्ध भनौँ आदरणीय हाम्रा खम्बुका वरिष्ठ श्रीमान लालबहादुर राईलाई, लाखबहादुर र एलबी राईज्यूलाई म यहाँ आएर आजको सभा अध्यक्ष भार लिइदिने म अनुरोध गर्दछु।
लाखबहादुर। लगाइदिनुहोस् न, तपाईँले लगाइदिनु हुन्छ, कसैले लगाइदिनुहोस्, खदा अर्पण गरिदिनुहोस्
आदरणीय यहाँ हाम्रो एलबी राईज्यूलाई खदा अर्पण गरिन लागिरहेको छु।
तपाईँलाई। सेवाने है, अलिक जोडले कराएर। Thank you. अब नयाँ कमिटीको जुन कुरा छ त्यो कमिटी झन् हामी हाम्रो भन्दा एकदमै दरिलो भएर बस्नुपर्नेछ। कहिले पनि यो संस्थालाई मर्न दिने छैनौँ, हामी यो संस्थालाई कहिले पनि ढल्न दिने छैनौँ। साथीहरूको तर्फबाट यही सूचित गर्छु। आलाङ्ने है, आलाङ्ने।
सम्पूर्णमा आलाङ्ने, सेवान्ने र विशेष गरेर किराती खम्बु राई सांस्कृतिक संस्थान मार्गेस्ट होप जीपी कमिटी आजको यस सभाको सभा अध्यक्ष महोदय, साथै दसैँवटा शाखाबाट हाम्रो किराती खम्बु राईहरूको अगुवाई प्रतिनिधिगण, सङ्गठनको बारेमा, हाम्रो कल्चरको बारेमा विस्तृत अहिले जानकारी तपाईँहरूलाई गराउनुहुनेछ। म आजसम्मको एउटा केसियरको कोषाध्यक्षको जिम्मेवारी मैले लिएको हुँदा म तपाईँहरूलाई खालि कोषाध्यक्षकै रूपमा मात्रै तपाईँहरूलाई म परिचय गराउन चाहन्छु। 2016मा एउटा यो प्रकारले तपाईँहरूको शाखा प्रशाखामा बुलेटिन हामीले बाँडेका थियौँ है। यो चाहिँ के भनेदेखि तपाईँहरूले दिएको लिएको सबै फाटवरी यसमा डिटेल्स छ। प्रत्येक शाखालाई हामीले बाँडेको थियौँ यो 2016मा। अब आयो 23, म बताउनु गइरहेको छु। हिसाब चाहिँ तपाईँहरूको यो प्रकारले राखिदिएको छु। म अलिकति मात्रै पढेर सुनाइदिन्छु तपाईँहरूलाई है, बाँकी चाहिँ तपाईँहरूले यो म सबै बाँडिदिन्छु। जस्तो अब हामीले कलेक्सन गर्छौँ, नेम अफ एभ्री शाखा, monthly renal fee cash collection 2016 and 17। Bastigaun शाखा अप्रेल टु जुन 2016 680, 27/12/16। प्रकारले चाहिँ तपाईँहरूको प्रत्येक शाखाहरूको चाहिँ हामीले हिसाब राखिदिएको छु मैले है। यसो गरेर तपाईँहरूलाई हामीले गरेर राखिदिएको छु है। यसरी तपाईँ हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो शाखाको यो चाहिँ तपाईँहरूलाई इन्कम। अहिले म डिस्पेच तपाईँहरूलाई म हातमा दिनेछु है। मैले निभाउने कोसिस गरेँ है। यही लाग्छ आगामी दिनहरूमा बाँचेर जाओस् भन्ने अब भनाइलाई मैले यही अन्त गर्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त गर्न चाहन्छु। आलाङ्ने।
हाम्रो आज यस गोराबारी मार्गरेट ग्राम पञ्चायत समितिको 8 वर्षसम्म तपाईँहरूले यो संस्थालाई यसरी बचाएर हुर्काएर ल्याएकोमा चाहिँ म मेरो अध्यक्षको हिसाबले तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँछु। पुराना 35जना साथीहरूलाई हार्दिक अभिनन्दन चढाउँदै र आगामी आउने कमिटीलाई म स्वागत जनाउँदै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। आलाङ्ने।
धेरै राम्रो गर्नुभयो। हाम्रो पुरानो साथीहरू, हाम्रो हिँडिरहने साथीहरूलाई राख्नुभयो।
त्यो संस्थालाई हामी के दिन सक्छु त्यो एउटा भावना चाहिँ हामी लिनुपर्छ।
विश्वभरिकै किराँतहरूले यसलाई मनन गरेर चाहिँ।
हाम्रो किराँत खम्बु राईको है पुरानो कमिटी विघटन गरेर नयाँ कमिटीले अब चलाउनु हुँदैछ है। जस्तै पुरानो कमिटीले चलाएर आउनुहुँदै थियो है, त्यस्तै प्रकारले नयाँ कमिटीले पनि चलाएर जाओस् है।
यस सांस्कृतिक संस्थानलाई सकेभर आफ्नो योगदानको लागि मलाई पनि मौका दिनुभएकोमा सम्पूर्णमा म कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
पुरानो कमिटीलाई चाहिँ विघटन गरेर नयाँ कमिटी गठनको एउटा राम्रो एउटा उयो भएको छ है। त्यो कुरोलाई सबैजनालाई नै अब शुभकामना छ।
र त्यसरी नै है अब हाम्रो वर्तमान प्रेसिडेन्ट हाम्रो अध्यक्ष आदरणीय तिलक बुबु हुनुहुन्छ, उहाँलाई पनि हाम्रो भर्खरै मात्र एउटा आदान प्रदान भएको जस्तो मात्र हो, आरके बुबुकै बाहुलीबाट यो खदा अर्पण गरेर उहाँलाई एउटा शुभकामना व्यक्त गरिदिनु अनुरोध गर्दछु। सचिवलाई पनि खदा अर्पण गरेर उहाँलाई एउटा मन्दिर गरिदिनु अनुरोध
दीर्घायुको सुस्वास्थ्य दीर्घायुको है।
अर्पण गरेर उहाँलाई
जिम्मेवारी दिँदैछ है, राम्रोसँग उतार्ने सफल होस् है। जिम्मेवारीको पासो हो नि यो त।
शुभकामना व्यक्त गर्दछौँ र आउने दिनको लागि है। र अब कार्यक्रमको अन्तमा हामी आजको सभाध्यक्ष आदरणीय हाम्रो यहाँ राईमा भनौँ यहाँ है, यहाँ एलबी कोपा हुनुहुन्छ है, उहाँले दुई शब्द राखेर आजको सभा अन्त गर्छ।
दिनै पर्ने हो नि त।
र आज बारेमा क्षेत्रीय समिति र आज पुरानो कमिटी विघटन भयो, नयाँ कमिटीले आज चयन गर्नेछ। र एक दुईवटा कुरा म आफ्नो भाषामा, हामी खम्बु राई नै हो है, बोले हुन्छ होइन, तपाईँहरूले पनि सुन्नुहोस्।
एकदम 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 एकदम।
र अङ्कनका बारेमा खम्बु राई किरावा थियो र गोराबारी डङ्का युनियो मार्गेस्टो रिन्टाङ न्योर बालासन कालु बस्ती चाहिँ याङिनो याङ सबै चाहिँ याङिनो याङ के खाइस है। र उइसँग अङ्कनका खम्बु किरावा थियो र खानुमा मुमा कि दरिलो मुमा कि खाटमा थियो याङ थियो र उसकोमा याङ थियो निछा बुवा थियो पोपा थियो निछामा थियो निछा थियो तियुङा निमे याङ थियो। र अङ्कनका खम्बु रायो थियो र नौला किराँत थियो र उनका दिसुम्पा चाहिँ मनमनी त्यो दिसुम्पा मुमा खाटमा थियो र ओको बा खाटाङका ओ खाटमा थियो र सेवा चिसँग ओडाङका सेवा चाहिँ युङमा खाटमा थियो। खुन्की खुन्की फेरि डेना सुन्नेमा पारो हाङमा मुलोङ खाटमा थियो र वडासँग याङमा थियो। वडाङका फेरि सुन्नेमा पारो हाङमा थियो देवी देउराले चाहिँ मुयाङमा थियो धानी खाटमा थियो र उनका सुमा खाटमा थियो। फेरि नाच गाना चाहिँ एउटा जन्म लिसँगै धानी हुर्की मुमा खाटमा थियो पैयाङसँग पैयाङ को संसार टालाङ याङमा थियो। फेरि वडा टालाङ फेरि रामराजा चाहिँ मुमा खाटमा थियो याङमा थियो उनका खम्बु किरावा थियो नामाकरण चाहिँ युङमा थियो खाना दिसुम्पाङ मुमा चाहिँ मुलोङ खाटमा थियो र उनका किरावा ए खम्बु किरावा चाहिँ खाना दिसुम्पाङ पाछा चाहिँ मुलोङ खाटमा थियो। मुन बेला उनका उसको पाछा थियो चाम्लिङसँग मुयाङमा थियो बुङछेनीसँग मुयाङमा थियो र चाम्लिङसँग मुयाङमा थियो विभिन्न किसिमको चाहिँ मुयाङमा थियो थुप्रो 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 मुयाङमा थियो। उनका किरावा चाहिँ 9 लाख किराँत मुयाङमा थियो पाछासँग मुना सामीसँग मुना याङ थियो जरो चाहिँ लु।
कविराज होइन, ए एम अप्पर शाखा बुबु यो पकलाइन सुनर बस्ती लवर आएन है। मालीबस्ती शाखा बालासन अप्पर, बालासन अप्पर र हाम्रो नयाँ कोषाध्यक्षलाई चाहिँ हाम्रो सङ्गठनको अर्थ अनि जति पनि यहाँनिर रेजिस्टर चाहिँ उहाँलाई हामी सुम्पिँदैछौँ, हस्तान्तरण गर्दैछौँ है।
अन्त सुम्पिँदैछौँ, हस्तान्तरण गर्दैछौँ।